हामी ठ्याक्क माक्रेबाट फोप्लीतिरको यात्रामा छौँ होइन। एकदम अनकन्टार छ, यस्तो छ बाटो। यही बाटोमा हाम्रो चाहिँ यात्रा जारी छ होइन। यो माक्रे हो, माक्रेको मिल, अँधेरी खोलाको मिल, अँधेरी खोलाको छरो। यहाँबाट चाहिँ यो फोप्लीको यात्रा बडो रमाइलो यात्रा होला जस्तो छ होइन। एकदम एडभेन्चरियस यात्रा होला जस्तो छ। पुरै स्याहाँ स्याहाँ भइराख्यो उकालोमा। लौरा टेकेर आउनु पर्ने रहेछ। कहाँ जानु लाग्नु हो? मावला हो। हामी पनि मावलै जानु लाग्यो। कहाँ होला लौ गेस गर्नु त? सेममाङ हो। ल ठ्याक्कै थाहा पाउनु भयो।
प्रधानकी छोरीलाई देख्नुहुन्छ पछाडि?
होइन, यहाँलाई
कहिले?
मलाई चिन्नुभयो होइन त? ए ल खुसी लाग्यो। हजुरलाई पनि हामीले चिन्न पाऊँ त।
उही छिमेकी
पल्लापट्टि उतापट्टि दुर्गे दाईको घर छेउतिर।
प्रधान बाले अन्तर झ्याली हामीले।
ए हो, ल हाम्रा बुढा मावलीसँग भेट भयो है यहाँनिर। कहाँ जानु लाग्छ कान्छो यत्रो झोला बोकेर?
बुढो मावल दादा।
ए हो,
बुढो मावल जानु लाग्छ।
कस्तो भइरहेछ?
रमाइलो लागिरहेछ, हल्का टायर्ड टायर्ड भन्दा रमाइलो धेरै।
हामी ठ्याक्कै अँधेरी खोलाबाट लगभग 100 मिटरको माथि आइपुगेका छौँ। हामी अब यहाँबाट गातिना, फोप्लीको गातिना पुग्छौँ। फोप्ली को त्यो माथिको मगर गाउँ सब घुम्ने तयारीमा छौँ। हाम्रो यात्रा चाहिँ एकदम एडभेन्चरस यात्रा चाहिँ सुरु भइरहेको छ। हामी सुवेदी फ्यामिली यहाँ छौँ अहिले। त्यो बाटो हुँदै म त्यो देखाउन चाहन्छु, त्यो बाटो हुँदै हामी बाटोको यात्रा सकेर हामी पैदल यात्रा यो तलबाट यहाँबाट चाहिँ पैदल यात्रा उक्लिरहेको छौँ। यो चाहिँ निकै एडभेन्चरियस र निकै रमाइलो यात्रा छ। पुरै पहाडहरू यसरी खसिरहेका छन्, पहाड खस्दै यहाँ बाटोहरू। मालुकेसम्म आइपुग्यो। उकालो नागबेली बाटो यस्तै गरेर क्रस गर्दै हिँड्नुपर्छ यहाँ होइन। पसिना आइरहेछ, एक त गर्मी पनि भइरहेछ ज्याकेटले, दोस्रो पसिना नै आइरहेछ, तर पनि रमाइलो लागिरहेछ। फेरि एकदम ओसिलो हावा, सुन्दर दृश्य अवलोकनहरू, पहाडी ठाउँ, हामी जन्मेको हुर्केको यही एरिया हो होइन। त्यही भएर केटाहरूले झोला बोक्न पनि चाहिँ गाह्रो मानेको छैनन्, कसेर झोला बोकिरहेछन्। हाम्रो कान्छाले यतिले झोला बोकेर झोलामाथि नै बसिरहेछ। बडो रमाइलो फिल भइरहेछ हामीलाई।
ल यो बोकाइदिनु।
होइन, हामी त माथि जानु लाग्यौँ र तपाईँहरू कहाँबाट आउनु हो? यिनी दुब्लाएर यस्तो खतम भइसक्यो अब के गर्ने?
कहाँको पाहुना यहाँहरू?
पाहुना ठुलीको कोही नाना तिनीहरू बाँसोटका।
ए म पनि बाँसोटको हुँ।
तपाईँहरू कहाँको पाहुना हो? बाँसोट कहाँ हो?
तेरो बाँसोट भनेर तपाईँहरूले मैला
हो, हामीलाई पनि मैला आइहाल्यो बाँसोट भन्दाखेरि। कहाँ हो तपाईँको?
यहीँ खोप्ली बस्छ।
हो, गति नै हो।
घरमा माथि छ।
पल्लो पाखा हो?
ए कहाँ जानु लाउनु यत्रो टोली भएर?
ठुली बुढी सन्चै हुन्छ।
सबै सन्चै हुनुहुन्छ। बुढी हुनुभएको र बिचरा अलि लुखुर लुखुर।
बिचरा राइदिनु।
तपाईँ कहाँ जानु लाग्यो त?
बानी।
के गर्न हो नि?
बिल तिर्नु।
बस्न के
बिजुलीको बिल तिर्न। फोप्लीमा बिल तिर्न मिल्दैन?
मिल्दैन।
किन नि? ससी भने ऊ अगाडि छ नि।
एउटी छुट्टी।
ए त्यहाँ फेरि आउनु होइन ठुल्देउली हेर्नु।
अब के गरेर आउने बुढी मान्छे माथि त्यहाँ बस्छ मलाई उस्तै पऱ्यो।
कोटी कति ठुल्देउली? ए माथि फेरि।
अब के हुन्छ, ल लाग्छौँ है।
ल हुन्छ ल जान्छ।
हस्।
तपाईँहरू त्यहाँ ढेउ माथि त होइन उकालोमा।
उकालोमा यही त हो, बानी बिग्रियो। उतापट्टिको उकालोको विश्राम स्थल हो।
सम्भाली है।
ठुलो भए मात्रै माथि हुन्छ र पूजा। हेर्नु को चिप्लेको भिडियो नै छ।
हामी ठ्याक्कै गातिनाको फेदीमा आइपुगेका छौँ अहिले। एकदम भिरालो भिरालो बाटो छ। झन्डै एक घन्टाको यात्रा, एक घन्टाको पैदल यात्रापछि हामी आइपुगेका छौँ। दृश्यमा देखिएको त्यो पारीको गाउँ लुङको गाउँ हो। हामी लगभग त्यसको अपोजिट ठ्याक्कै फोप्लीमा छौँ अहिले। फोप्लीको गातिना तल आइपुगेका छौँ। हामी यहाँबाट उकालो उक्लिँदैछौँ। एकदमै थोरै टोपी खस्ने उकालो छ, गर्मी छ, चिसो। मङ्सिरको महिनामा पनि उत्तिकै गर्मी फिल भइरहेछ। यो खानेपानी हो। हामी खानेपानी ठाउँनिर आइपुगेका छौँ। यहाँनिर अब केही बेरमै यहाँबाट हामी पुग्छौँ। उकालो छ तर आकाश खुलिया,
चिसो छ।
चिसो छ, एकदम चिसो पानी छ होइन। हामी ठ्याक्कै गातिनाको पिँधमा आएछौँ होइन। अब केही बेरमा पुग्छौँ हामी, 10 मिनटमा माथि पुग्छौँ। यहाँ पानी खाने यो उकालोको एक घन्टाको यात्रापछिको फर्स्ट पानी खाने ठाउँ हो यो।
बोको बोको गाना आयो नि।
यात्रा कठिन छ तर रमाइलो, अमेजिङ पनि फिल भइरहेछ। ठ्याक्कै हामी गातिना यहाँ सुवेदीहरूको बस्ती छ, त्यो फोप्लीको पिँध भन्छन् यसलाई होइन, गातिना भन्छ। यो चाहिँ थाले पानी, पहिला पहिला यहाँ पानी नहुँदाखेरि माथिबाट पानी बोक्न यहाँ आउँथ्यो, थाले पानीमा आउँथ्यो।
यो खाले पानी पनि भनिन्छ। यता यो चाहिँ यतापट्टि मान्छे बस्ने बस्ती चाहिँ गातिना हो। अबको हामी 10 मिनटपछि हामी हाम्रो डेस्टिनेसन पुग्छौँ, खोप्ली पुग्छौँ। यो खासमा प्युठान जिल्लाको उत्तरी इलाकातिर पर्ने रोल्पाको सदरमुकाम, रोल्पासँग सिमानाको नजिक नजिक परेको ठाउँ हो। जनयुद्धका ताका एकदमै चर्चित एउटा भूमिगत स्थलको रूपमा चाहिँ यो खोप्ली गाविस थियो। बाल विकास केन्द्र हो। कति छन् नि बच्चा बच्ची? 16-17 जना छन्। ए हजुर, के यहाँ के गर्नुहुन्छ? परिचय माग्नु न।
हजुर, मेरो त जालन्धर भण्डारी,
जालन्धर भण्डारी। घर कहाँ?
घर खोप्ली गाँथिना।
गातिना हो। यहाँ पढाउनुहुन्छ?
पढाउनु।
ए कति छन् नानी बाबु
नानी बाबु त अब मेरो त छन् 3 जना।
यहाँ पढाउने? नानी बाबु कति छन्?
यहाँ 16-17 जना हुनुहुन्छ।
बच्चा बच्ची पनि नजिकबाट है। ए हो, खै हेर्नु न त यहाँ कति हुनुहुन्छ अहिले?
यहाँ अहिले त यति आउनु भयो।
हजुर है, राम्रोसित पढाउँदै गर्नु होला।
ल ल हुन्छ, ल ल। माथि गाविसमा पुग्नु नि
हो, माथिसम्म पुग्ने हो। जङ्गलको बिचमा कति राम्रो स्कुल रहेछ यहाँ, बाल विकास केन्द्र रहेछ, बच्चाहरूलाई पढाउने ठाउँ। र बसाइसराईको कारणले गर्दा धेरै बालबच्चाहरू कमी आएको चाहिँ हामीले यहाँ अनुभव गऱ्यौँ। कस्तो सुन्दर दृश्य छ। गातिना स्थित दुर्गा मन्दिर भन्छ होइन यसलाई, सेमाङको चाहिँ दुर्गा मन्दिर। एन्टिबायोटिक पढाउनु काम गर्छ? नमस्कार नमस्कार। भनेपछि अल्सर नभएको भए काम गर्ने रहेछ होइन?
काम चाँडै सन्चो हुन्छ।
ए नमस्कार नमस्कार।
नमस्कार है सर।
तरकारी लाएर यहाँ त पुरै हराभरा रहेछ कुरो होइन,
घर आइपुग्यो।
यस्तो हराभरा रहेछ। ल
है पहिला।
हामी ठ्याक्कै खोप्ली हजुरबाको घर आइपुगेका छौँ। यो चाहिँ ब्याकग्राउन्डमा भएको हजुरबाको घर हो। यहाँ चाहिँ दृश्य मान्छे। हेलो, के छ खबर? तिम्रो नाम के हो? बहिनी होइन? तिम्रो नाम नि तुलसा? ए कति वर्ष कि भयो नि?
समाचार, मनोरञ्जन, समसामयिक कुराकानी एवं रोचक जानकारीका लागि हाम्रो युट्युब च्यानल हिमाल लाईभ टिभी खोलेर सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।